नमस्ते। एन्जल कोरियन भाषा चाबहिल शाखाबाट नियमित रूपमा युट्युब अनलाइन क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक रामकुमार भण्डारी। आजको अङ्कमा हामीले मिक्स भवेल लिएर आएका छौँ, अर्थात् आजको अङ्कमा हामी मिक्स भवेल सिक्नेछौँ है। अब हामीले गणदर पनि सिकिसक्यौँ, आया अय पनि सिकिसक्यौँ, कत पसच पनि सिकिसक्यौँ र गा ग्या पनि सिकिसक्यौँ, का क्या पनि हामीले सिकिसक्यौँ। अब हामी सिक्नेछौँ मिक्स भवेल अर्थात् कोरियन भवेल। अब यो सिक्छौँ हामीले इजुङ मोउम अर्थात् मिश्रित स्वरवर्ण। मिश्रित स्वरवर्ण अब हामीले सुरुमै कुरा गरेका थियौँ नि, हामीले 40वटा वर्ण पढ्नुपर्छ, जसमध्ये सिङ्गल कन्सोनेन्ट 14वटा र डबल कन्सोनेन्ट 5वटा, सिङ्गल भवेल 10वटा र मिक्स भवेल 11वटा गरेर पढ्नुपर्छ भनेका थियौँ। तसर्थ हामीले अगाडिका 3वटा त पढि नै सक्यौँ र तिनीहरूमा आवश्यक अनुसारले मिक्स पनि गरिसक्यौँ, हैन त? अब हामी आज पढ्नेछौँ मिक्स भवेल है त। ल एकचोटि मसँगै भन्नुहोस् अनि म यहाँहरूलाई लेख्ने तरिका सिकाउँछु। ल ए ए ए ए वा ओए ओए व ओए उई उई। ल फेरि एकचोटि मसँगै भन्नुहोस् है त। ल ए ए बुढो चाहिँ है, अनि त्यसै गरी ए ए वा ओए ओए अनि व ओए उई उई है त। ल फेरि पनि मसँगै रिपिट गर्नुहोस्। ए ए ए ए वा ओए ओए व ओए उई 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 है त, उई। यसरी हामी यसलाई पनि उच्चारण गर्छौँ है त। अब यसलाई लेख्ने तरिका पनि सजिलो छ। तपाईले एउटा, मैले पहिला सुरुदेखि नै भन्दै आएको छु, तपाईले जति पनि पढ्नुहुन्छ त्यसलाई आफ्नो दिमागमा एउटा चित्रण गरेर राख्नुहोस् ताकि सजिलो हुन्छ। भोलि गएर हामीले यो भनेको के हो भनेर सम्झिनको लागि एउटा चित्र क्रिएट गर्नुहोस्। कुनै पनि चित्र तपाईले आफ्नो दिमागमा तयार पार्नु भएको छ भने सम्झिनलाई एकदमै सजिलो हुन्छ है त। ल अब हामी यहाँ सुरुमा हेरौँ, म तपाईलाई यसमा 4 स्टेपमा सिकाउँछु है त लेख्ने तरिका। पहिलो स्टेप रहेको छ आया अय। ल आफ्नो कपीमा लेख्नुहोस् है, आ या अ अनि य। ल हेर्नुहोस् है, आ या अ य, हामीले त सिङ्गल भवेल पढेका थियौँ नि हो। अब यसमा हामीले प्लस गरौँ है त, plus E plus E plus E plus E। ल हेरौँ है त, आ प्लस ई एच जस्तो, के जस्तो? एच, एच जस्तो ए। अनि त्यसै गरी यसलाई पनि या प्लस ई लाई यसरी हामी जोड्यौँ भने भर्याङ जस्तो, के जस्तो? भर्याङ जस्तो ए। अब म यहाँ पछाडि पनि लेखिदिन्छु ए। अब यो मैले सुरुमा सिङ्गल भवेल पढाउने बेला भनेको थिएँ नि तपाईँलाई, यो सिङ्गलवाला अ आ क्याटेगोरीको हुन्छ भने डबलवाला य क्याटेगोरीको हुन्छ। ल हेर्नु त, यहाँ डबल छ य क्याटेगोरी। अनि त्यसै गरी असँग फेरि ई जोडौँ अनि यो के भयो त? ए। अनि त्यसै गरी यहाँनिर पनि हामीले यसँग ई जोडौँ, यहाँनिर ए भयो है। ल हेर्नुहोस् है, यो एक स्टेपमा तपाईँलाई मैले यो स्ट्रक्चर सिकाएँ। अब अर्को स्ट्रक्चर छ, तीनवटा ओ लेख्नुहोस्, एउटा दुईटा तीनटा हो, तीनवटा ओसँग। अब हामीलाई हिन्दी त आउँछ नि हैन त, आ इ ए। ल सम्झिनुहोस् है, आ इ ए, तीनवटा ओसँग आ इ ए जोड्ने। अब हामीले लेख्ने बेलामा प्र्याक्टिस गर्ने हो है यो, फेरि बुझ्नुभयो नि। अब यहाँनिर हामीले प्लस आ प्लस इ प्लस यो एच वाला ए है, अब चाहिँ एच वाला ए। ल अब यसलाई जोडेर हेरौँ है त। ओ प्लस आ, उफो यहाँ त ओ आ पो बन्यो त, कन्फ्युजन नहुनुहोस् है। अब ओ आ बन्यो भन्ने बित्तिकै तपाईँले यहाँनिर के गर्नुहोस् भने ओ आ, यसलाई एकदम स्पिडमा वा, ओ आ वा, ओ आ वा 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 गर्नु त ठ्याक्क यसको उच्चारण आउँछ वा है त। अनि त्यसरी O plus E, O plus E, अब यसको के हुन्छ ओइ ओइ ओए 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 भन्न जान्छ ल है, ओए। अनि त्यसै गरी ओ प्लस ए पनि ओ प्लस ए यसरी लेखिन्छ, यस पनि ओए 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 ओए, यो पनि के हुन्छ त उच्चारण ओए। मैले भन्न खोजेको के हो भने साथीहरू, यदि तपाईँलाई कन्फ्युजन लाग्यो यो भनेको के हो भन्ने कन्फ्युजन लाग्यो भने यो भिडियो अपनाएर हेर्नुहोस् त एकचोटि। जस्तै ओ छ आ छ, ओ आ ओ आ ओ आ ओ आ नभनेर यसलाई अझै छिटो सर्ट फर्ममा लानुहोस्, वा वा, बुझ्नुभयो नि। अनि त्यसै गरी ओ प्लस ई ओइ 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 ओए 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 हुन्छ नि त हैन। अनि त्यसै गरी ओ प्लस ए ओए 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 हो, यसरी हुन्छ है। म यतापट्टि लेख्छु अब बाँकी। अब फेरि हामी तिनवटा उ लेखौँ, उ एकवटा, दुईवटा अनि तिनवटा। मैले तपाईँलाई यहाँ दुई स्टेपमा, यो दोस्रो स्टेप अनि यता आएर तेस्रो स्टेपमा सिकाउँदैछु है त लेख्ने तरिका। तेस्रो स्टेपमा तिनवटा उसँग अब हामीले अ इ ए, यहाँ हेर्नु त आ इ ए जोडेका थियौँ भने अब हामीले जोड्छौँ अ इ ए। ल हेर्नुहोस् है त, अब plus a plus E plus अर्कोवाला है, अघि हामीले एच वाला जोडेका थियौँ भने अब भने यो थर्ड वाला, कुन वाला? थर्ड वाला है त, थर्ड वाला ए। ल अब यसलाई पनि जोडेर हेरौँ न त हैन। उ प्लस अ, उ प्लस अ, उ व व, त्यसै उ प्लस ई, उ प्लस ई, उइ उइ, अनि उ प्लस ए ओए, उ प्लस ए के भयो त ओए। ल हेर्नुहोस् त, सजिलो रहेन रहेछ त। उ प्लस अ व। अब यहाँनिर मैले भन्न खोजेको के भने ठुलो दाई ठुलो दाई भन्दा भन्दै ठुल दाई हुन्छ नि, हो कि नै? अनि माइला काका माइला काका भन्दा भन्दै माइल काका हुन्छ नि, बुझ्नुभयो नि? हो, हामीले कतिपय कुराहरू नेपाली वर्डमा पनि हामीले भन्दा भन्दै छिटो छिटो भन्दा भन्दै कति सर्ट फर्ममा जान्छ नि। हो, त्यही तरिका अपनाउनुहोस् है यदि तपाईँलाई सजिलो लाग्छ भने। होइन भने तपाईँलाई जसरी सजिलो लाग्छ त्यो आइडिया अपनाउन चाहिँ सक्नुहुन्छ। फेरि यो होइन कि सरले यो भन्नुभएको थियो यही नै अपनाउनु पर्छ भन्ने चाहिँ होइन, तर तपाईँले सम्झिनको लागि त्यो चाहिँ भन्न सक्नुहुन्छ, सम्झिन नि सक्नुहुन्छ है त। ल अब यता हेरौँ, अब यहाँ भयो। अब हाम्रो त्यो चौथो स्टेपमा रहेको छ उ प्लस ई इक्वल टु उई, अर्थात् उई है त, उई यसरी हामीले भन्न सकिन्छ है त। ल साथीहरू, आवश्यक पर्छ भने एकचोटि यसलाई स्क्रिनसट गर्नुहोस् त। ल स्क्रिनसट गर्नुभयो त। ल अब हेरौँ है त। ल अब लेख्ने विधि पनि यहाँलाई मैले सजिलो तरिकाले सिकाएँ। अब त्यो विधि तपाईँले आफूलाई कसरी सजिलो लाग्छ त्यो विधि चाहिँ अपनाएर पढ्नु होला। यो होइन कि अरूले यस्तो भनेको थियो, होइन, कुरा चाहिँ सबैको सुन्नुहोस्, कुरा चाहिँ सबैको सुन्नुहोस्, तर निर्णय चाहिँ आफ्नो लिनु होला है त। ल एकचोटि फेरि मसँग भन्नुहोस्, ए ए ए ए वा ओए। अनि त्यसै गरी ओए व ओए उई उई उई।
हो, यसरी प्र्याक्टिस गर्नुहोस् है त। तपाईले जति सक्नुहुन्छ आफूले प्र्याक्टिस पनि गर्नुहोस् र लेखेर प्र्याक्टिस गर्नुहोस्। लेख्ने बेलामा बोल्दै लेख्दै गर्नुभयो भने तपाईलाई एकदमै सजिलो हुन्छ। ल पक्कै पनि यो यहाँले लेख्न सक्नुहुन्छ। म अगाडि बढ्छु है त। ल अब हामीले सिङ्गल कन्सोनेन्ट अनि त्यसै गरी सिङ्गल भवेल अनि त्यसै गरी डबल कन्सोनेन्ट र डबल भवेल यो त लेखिसक्यौँ हैन त। अब हामीले सिङ्गल कन्सोनेन्ट र डबल भवेल मिक्स गर्न जाँदैछौँ है त। ल अब यहाँनिर छ सुरुमा माथि लेखेको छ, तपाईले पनि आफ्नो कपीमा यस्तै बनाउनु होला र लेख्ने प्र्याक्टिस गर्नु होला है। ल अब यहाँनिर जोडी हेरौँ है त। ग प्लस ए, ल अब यसलाई जोडी हेरौँ है त। ग प्लस ए, अझै मिलेन, म यसलाई मेटेर ओके, ग प्लस ए गे, अनि त्यसै गरी फेरि ग प्लस ए, यो पनि आधी ग अनि ए, अनि त्यसै गरी ग प्लस ए गे, अनि त्यसै गरी फेरि ग प्लस ए गे, अनि त्यसै गरी फेरि ग प्लस, अब यसरी लेख्ने है यसलाई, ग प्लस वा यसरी है, ग प्लस वा ग्वा, अनि त्यसै गरी ग प्लस वे गोए, आधी ग हुन्छ, अनि त्यसै गरी ग प्लस वे गोए गोए है गोए, अनि त्यसै गरी ग प्लस व ग्व, अनि त्यसै गरी ग प्लस उई ग प्लस उई गुई, अनि त्यसै गरी ग प्लस वे गोए, अनि त्यसै गरी ग प्लस उई है, ग प्लस उई गुई गुई है, यसरी लेखिन्छ। ल अब तपाईले पनि प्र्याक्टिस गर्नुहोस् है त म सँगसँगै। नको लेखौँ हामी, गको लेख्यौँ, अब नको है। न प्लस ए ने हो, अनि त्यसै गरी न प्लस यो वाला, सरी न प्लस यो वाला ए है, न प्लस ए ने, अनि फेरि न प्लस ए यहाँनिर ने हुन्छ, अनि त्यसै गरी न प्लस यो वाला ए ने, अनि त्यसै गरी अब यहाँनिर तल लेख्नुपर्छ है, न प्लस वा नुवा, अनि त्यसै गरी न प्लस वे नोए, अनि त्यसै गरी न प्लस यो वाला वे ए नोए है, यहाँनिर नोए यो पनि, अनि त्यसै गरी न प्लस व नुवा, त्यसै गरी न प्लस उई नुई नुई है, आधी न अनि उई है, अनि त्यसै गरी न प्लस वे यो पनि नोए, अनि त्यसै गरी न प्लस उई नुई, यसरी प्र्याक्टिस गर्नु होला है त। पक्कै पनि यहाँहरूले यो प्र्याक्टिस गर्न मजाले सक्नुहुन्छ। म त्यसै गरी दको बनाउँछु है त। The plus A they, अनि त्यसै गरी the plus यो भर्याङवाला है, आधी द अनि ए दे, अनि त्यसै गरी the plus ए यहाँ पनि दे, अनि त्यसै गरी यहाँनिर the plus यो वाला ए है, आधी द अनि ए, अनि त्यसै गरी the plus वा, आधी द अनि वा द्वा, अनि त्यसै गरी the plus way आधी द अनि त्यसै गरी वे द्वे, अनि त्यसै गरी the plus way यहाँनिर पनि आधी द अनि वे, अनि त्यसै गरी the plus व आधी द अनि व द्व, अनि त्यसै गरी यहाँ पनि the plus उई आधी द अनि उई दुई, अनि त्यसै गरी यहाँनिर the plus way आधी द अनि यहाँ वे, अनि त्यसै गरी the plus उई दुई यसरी लेखिन्छ है।
ल साथीहरू, अब यो त पक्कै पनि तपाईहरुले बनाउन सक्नुहुन्छ होला, एकचोटि प्र्याक्टिस गर्नुहोस्। यदि यहाँले पढ्दाखेरि कुनै कन्फ्युजन भयो अथवा कुनै डाउट लाग्यो भने यहाँनिर यो नम्बर रहेको छ, यो नम्बरमा मलाई वाट्सएप अथवा भाइबर गर्न सक्नुहुन्छ, म त्यसलाई रिप्लाई दिने प्रयास गर्नेछु है त। ल म अब यसै बिचमा म अ को बनाउँछु है त, किनभने यो अ साइलेन्ट हुन्छ, भवेलसँग एड हुँदाखेरि साइलेन्ट हुन्छ है। जस्तै यहाँनिर अ प्लस ए, ए नै हुन्छ, अनि त्यसै गरी यहाँ पनि अ प्लस यो वाला ए यहाँनिर ए हुन्छ, अनि त्यसै गरी अ प्लस ए यहाँनिर ए, अनि अ प्लस यो वाला ए यहाँनिर ए हुन्छ, अनि त्यसै गरी अ प्लस वा यहाँ वा हुन्छ, अनि त्यसै गरी अ प्लस उई वे हुन्छ, अनि त्यसै गरी अ प्लस ए वे हुन्छ, अनि त्यसै गरी अ प्लस व व, अनि त्यसै गरी अ प्लस उई उई, अनि त्यसै गरी अ प्लस वे यहाँ पनि वे हुन्छ, अनि त्यसै गरी अ प्लस उई उई हुन्छ। अर्थात् यहाँनिर के हुन्छ भने हामीले अ साइलेन्ट हुन्छ, जुन भवेल छ त्यसैलाई मात्रै उच्चारण गरिन्छ है त। पक्कै पनि विद्यार्थी साथीहरूले राम्रोसँग बुझ्नु भएको छ होला। घरमै बसेर फिजिकल क्लास लिएको अनुभवले पढाइरहेको छु। यदि मेरो थोरै यो स्पिड भएको छ अथवा मैले यहाँ सिकाउँदाखेरि थोरै स्पिड भयो जस्तो लाग्छ भने पनि कमेन्ट गर्नुहोला, र नबुझेको कुरा छ भने वाट्सएप गर्नुहोला। र यदि यहाँलाई भिडियो कस्तो लाग्छ, यो क्लास कस्तो लाग्छ, यदि च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, यदि रेगुलर हुनुहुन्छ भने भिडियो कस्तो लाग्छ लाइक अथवा केही आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला भन्दै म भने थोरै अगाडि जान्छु। आवश्यक पर्छ भने स्क्रिनसट गर्नुहोस् है। ल यहाँले स्क्रिनसट गरिसक्नु भयो होला, म थोरै अगाडि जान्छु। अब यसैलाई पनि हामीले म यसलाई मेटिदिन्छु हैन, अनि हामीले जुन क त प स च पढेका थियौँ, म यही स्ट्रक्चरमा तपाईँलाई क त प स च को पनि सिकाउँछु है त। ल एकचोटि हेर्नुहोस्। ल यो क त प स च को म यहीँ लेखिदिन्छु, क त प स च। त्यो चाहिँ तपाईँले आफ्नो कपीमा चाहिँ छुट्टै लेख्नु होला है। म यहाँ चाहिँ एउटै स्ट्रक्चरमा म यहाँ सजिलो हुन्छ, किनभने किन अन्त कुदिरहनु, त्यही भएर मैले यसैमा लेखिदिन्छु तपाईँलाई यहीँ सिकाउनको लागि। तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ लेख्नु होला। मैले त पछाडि उता टिक लगाइदिएको छु, हेर्नुहोस् है, तपाईँहरू कन्फ्युजन नहोस् भनेर। ल अब यहाँनिर क छ, क प्लस ए के है, अनि त्यसै गरी क प्लस यो वाला ए आदि क अनि ए के, अनि त्यसै गरी यो वाला क अनि यो वाला ए अर्थात् के, अनि त्यसै गरी क प्लस यो वाला ए आदि क अनि ए, अनि त्यसै गरी फेरि क प्लस वा आदि क अनि वा क्वा, अनि त्यसै गरी फेरि क प्लस वे आदि क अनि वे, अनि त्यसै गरी क प्लस यो वाला वे कोए आदि क अनि वे कोए, अनि त्यसै गरी फेरि क प्लस व आदि क अनि व क्व, अनि त्यसै गरी क प्लस उई आदि क अनि उई कुई, अनि त्यसै गरी क प्लस वे आदि क अनि वे, अनि त्यसै गरी क प्लस उई कुई कुई, यसरी लेखिन्छ है यसलाई। अब त को पनि बनाऊँ न त हैन, त प्लस ए ते, अनि त्यसै गरी त प्लस भर्याङवाला ए आदि त अनि ए, अनि त्यसै गरी त प्लस यो वाला ए ते, अनि त्यसै गरी त प्लस यो वाला ए आदि त अनि ए ते, अनि त्यसै गरी फेरि त प्लस वा वा है आदि त अनि वा त्वा, अनि त्यसै गरी त प्लस वे है यहाँनिर आदि त अनि वे तोए, अनि त्यसै गरी त प्लस यो वाला वे आदि त अनि वे त्वे, अनि त्यसै गरी यहाँनिर त प्लस व, आदि त अनि व त्व, अनि त्यसै गरी त प्लस उइ, आदि त अनि उइ तुई, अनि त्यसै गरी त प्लस वे, आदि त अनि वे, अनि त्यसै गरी त प्लस उइ, आदि त तुई। ल यसरी लेखिन्छ है हामीले, बुझ्नुभयो नि? पक्कै पनि तपाईहरुले यसको पनि यो प स च को पनि बनाउन सक्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। एकचोटि यो पनि प्र्याक्टिस गर्नुहोस् भन्दै आजको अङ्कबाट म पनि भोलि भेट हुने बाचासहित आजको अङ्कबाट बिदा हुन्छु। नमस्ते।